परमेश्वरले हाम्रो लिडर, मेन्टर र अगुवाद्वारा हामीमा भएको बल, अहम र घमण्डलाई तोड्ने काम गर्न सक्नुहुन्छ। प्राय कोही कोही विश्वासीहरूलाई ताडना स्वीकार गर्न धेरै गाह्रो हुन्छ। भर्खरैको बालबच्चाको लागि समेत ताडना सहन सजिलो हुँदैन, विशेष गरी जब यो सार्वजनिक रूपमा दिइन्छ। अन्तिम पटक कहिले तपाईँले सार्वजनिक रूपमा पाएको हप्काईलाई खुसी साथ स्वीकार गर्नुभएको थियो? के तपाईँले आफ्नो जीवनमा एक पटक पनि त्यस्ता ताडनालाई स्वीकार गर्नुभएको छ? यदि छैन भने तपाईँमा आध्यात्मिक अधिकारको कमी हुनु कुनै आश्चर्यको कुरा होइन, किनभने जब येशूले पत्रुसलाई हप्काउनु भयो तब पत्रुसले आफूलाई नम्र बनाए अनि परमेश्वरले उसलाई उचाल्नुभयो। यहूदा इस्करियोत र पत्रुसको बीचमा यो एउटा ठूलो भिन्नता थियो। जब पत्रुसले मूर्खतापूर्वक प्रभुलाई उहाँलाई क्रुसमा टाङ्नबाट जोगाउने वचन दिए, तर फर्केर उहाँले पत्रुसलाई भन्नुभयो, ए शैतान, मेरो सामुन्नेबाट हटिजा, त मेरो निम्ति बाधा होस्। उहाँसँग नजिक भएकाहरूको लागि यो येशूको सबैभन्दा कठोर ताडना थियो। उहाँले धेरै माया गर्नेहरूलाई हप्काउनुहुन्छ। त्यसको केही समयपछि जब धेरै विश्वासीहरूले प्रभुको शिक्षाबाट ठेस खाइरहेका थिए र उहाँलाई छोड्दै थिए, प्रभुले उहाँका चेलाहरूलाई सोध्नुभयो कि के तिनीहरू पनि उहाँलाई छोड्न चाहन्छन्? त्यसपछि पत्रुसले जवाफ दिए, प्रभु, यदि हामीले तपाईँलाई छोड्यौँ भने हामी कहाँ जाने? अनन्त जीवनको कुराहरू त तपाईँसँग छन्। पत्रुसले सुनेका अनन्त जीवनका शब्दहरूमध्ये एक उसको लागि यो पनि थियो, ए शैतान, मेरो सामुन्नेबाट हटिजा। के हामी हप्काउने शब्दहरूलाई अनन्त जीवनतर्फ डोर्याउने शब्दहरूको रूपमा हेर्छौँ? पत्रुसले प्रभुलाई भनेका थिए कि सबै चेलाहरूले उहाँलाई इन्कार गरे तापनि उनले त्यसो गर्ने छैनन्। प्रभुले तुरुन्तै उसलाई भन्नुभयो कि 12 घण्टाभित्र उसले उनलाई 3 पटक इन्कार गर्नेछ। तर पत्रुसले त्यो जवाफबाट अपमान महसुस गरेनन्, किनभने हप्काइएपछि पत्रुसले आफूलाई नम्र बनाए। परमेश्वरले उसलाई उचाल्नुभयो। आफ्नै अनुभवबाट सिकेर पत्रुसले अब हामीलाई पहिलो पत्रुस 5:5-6 मा आफूलाई सधैँ नम्र हुन प्रोत्साहन दिन्छन्। आफूलाई नम्र बनाएर हामीलाई कुनै हानि हुन सक्दैन। एक दिन परमेश्वरले हामीलाई उठाउनु हुनेछ वा उचाल्नु हुनेछ। ताडनाको समयमा पत्रुसको मनोवृत्तिलाई यहूदा इस्करियोतको ताडना र मनोवृत्तिसँग तुलना गरौँ। जब एउटी महिलाले येशूमा महँगो अख्तर खनाइन्, यहूदाले भन्यो कि त्यो पैसाको बर्बादी हो, किनभने त्यही पैसा गरिबलाई दिन सकिन्थ्यो। येशूले यहूदालाई नम्रतापूर्वक हप्काउनु भयो र त्यस स्त्रीलाई केही नभन्नु भन्नुभयो, किनभने उसले राम्रो काम गरेको थियो। तर जब यहूदाले यो सुने, तिनी रिसाए र नराम्रो महसुस गरे। अर्को पदमा तुरुन्तै हामीले हेर्छौँ, मत्ती 26:14 मा हामी पढ्छौँ कि यहूदा तुरुन्तै मुख्य पुजारीहरू कहाँ गयो र येशूलाई धोका दिन तयार भयो। यो घटनामा समयको ठूलो महत्व छ। यहूदालाई नराम्रो लाग्यो किनभने येशूले उसलाई सार्वजनिक रूपमा हप्काउनु भयो। येशूले उसलाई केवल यति मात्र भन्नुभयो कि महिलाको बारेमा उनको धारणा सही थिएन, तर उसलाई विचलित पार्न यो पर्याप्त थियो। तर यहूदाका कार्यहरूको अनन्त परिणाम हेर्नुहोस् र पत्रुसको कामको अनन्त परिणामहरू हेर्नुहोस्। दुवैलाई ताडनाद्वारा परीक्षण गरियो, एक असफल भए र अर्को सफल भए। आज हामी पनि त्यस्तै परीक्षामा छौँ। यदि हामी सार्वजनिक हप्काईबाट अपमान महसुस गरिरहेका छौँ भने यसले प्रमाणित गर्छ कि हामी मानिसको प्रशंसा खोज्छौँ। यदि त्यसो हो भने यसको बारेमा अहिले थाहा पाउनु राम्रो छ, ताकि हामीले त्यस्तो प्रशंसा प्राप्त गर्ने इच्छाबाट आफूलाई शुद्ध गर्न सकौँ। हामी मानिसहरूको विचारको कतिको दास छौँ भनेर देखाउनको लागि परमेश्वरले यो अवस्थालाई अनुमति दिनुभएको हुन सक्छ। अब हामी आफैलाई त्यो बन्धनबाट स्वतन्त्र गराउन सक्छौँ। त्यसो भए हामी सबै समयमा सुधारको लागि पत्रुसको मनोवृत्तिलाई अपनाऊ, चाहे प्रभुले हामीलाई सिधै उहाँको आत्माद्वारा सुधार गर्नुहुन्छ वा अरू कसैद्वारा, चाहे त हाम्रो अगुवा हुन सक्नुहुन्छ वा मेन्टर वा लिडरसिप गर्ने कुनै व्यक्ति हुन सक्नुहुन्छ। यो हामी सबैको लागि अनन्त जीवनको बाटो हो। यदि हामीले आफूलाई नम्र बनायौँ भने हामीले परमेश्वरबाट अनुग्रह प्राप्त गर्नेछौँ र उहाँले हामीलाई ठिक समयमा उच्च पार्नुहुनेछ। ख्रीष्टले सबैको जीवनमा आशिष दिनुभएको होस्। आमेन।